यतिखेर हामी बाफलको ज्ञानोदय माध्यमिक विद्यालयमा छौँ। यो विद्यालय काठमाडौँ उपत्यकाकै सबैभन्दा बढी विद्यार्थीहरू भएको सामुदायिक विद्यालय हो। यहाँ 4700 भन्दा धेरै विद्यार्थीहरू अध्ययनरत छन्। यसपटक ज्ञानोदय माध्यमिक विद्यालयबाट 430 जनाले एसईको परीक्षा दिएका थिए, जसमध्ये 410 जना गणितमा उत्तीर्ण भए, मात्र 20 जना अनुत्तीर्ण भए। गणित विषयका लागि राम्रो पढाइ हुने यो ज्ञानोदय माध्यमिक विद्यालयमा कसरी पढाइ हुन्छ त? आज हामी यहाँको क्लासरुममा जानेछौँ र विद्यार्थीहरूसँग पनि अन्तर्क्रिया गर्नेछौँ। विद्यार्थीहरूका केही जिज्ञासाहरू गणित शिक्षक जित अधिकारीसँग राख्नेछौँ र हामी दोहोरो अन्तर्क्रिया हुनेछ।
नमस्कार, म जित अधिकारी। विगत 18 वर्षदेखि म यो विद्यालय त 9देखि 12 कक्षासम्मको गणित पढाउँदै आएको छु र यो विगत 4 वर्ष अघिदेखि यो ज्ञानोदय माविमा कक्षा 9देखि कक्षा 12सम्म गणित शिक्षकको रूपमा कार्यरत छु। त्यसकारणले अब गणित विषयलाई हामीले चाहिँ सहज रूपमा त्यति लिएको पाइँदैन। देशभरिको अवस्था एसईको रिजल्ट अथवा 12को रिजल्टहरू हेर्ने हो भने गणित विषयमा चाहिँ सबभन्दा बढी विद्यार्थी अनुत्तीर्ण हुने किसिमको भयावह अवस्था छ। यद्यपि हाम्रो सन्दर्भमा चाहिँ त्योबाट हामी थोरै अलग छौँ। केही विद्यार्थी त हाम्रा पनि फेल भएका छन्। 430 जना विद्यार्थीमा हाम्रो एसईमा जम्मा 20 जना विद्यार्थीको गणितमा एनजी आएको छ। बाँकी सबै विद्यार्थीहरू म्याथमा सफल भएका छन्। त्यसमध्ये धेरैजनाको, मैले एकुरेट तथ्याङ्क त लिइनँ, धेरैजनाको म्याथमा 4 जिपिए छ। अब यो मेरो अनुभवले के भन्छ भने विगत लामो समयदेखि अब स्टुडेन्टहरूको जसले राम्रो स्कोर गर्नुभएको छ त्यसमा दुईवटा कुरा छ। एउटा कुरा चाहिँ कतिपय एकहोरो मेहनतले राम्रो हुनुभएको छ, एकहोरो मेहनतले राम्रो हुनुभएको छ, घोकेर रटेर राम्रो हुनुभएको छ। कतिपय चाहिँ कन्सेप्चुअल पढाइ खालको कन्सेप्ट बुझेर पढ्ने खालको पढाइ छ। अब हाम्रो पछिल्लो पाठ्यक्रमको यो पछिल्लो के अरे तथ्याङ्क अवस्थाले चाहिँ के भन्छ भने गणितलाई चाहिँ भिजुअलाइज गर्न सक्नु पर्यो, गणितको चित्र दिमागमा बस्नु पर्यो। हामी गणित पढिरहेछौँ, जस्तो हामी एउटा एक्जाम्पल, हामी सेट भन्ने च्याप्टर पढ्छौँ, सेट भन्ने च्याप्टर पढ्छौँ। अब सेट भन्ने बित्तिकै हाम्रो दिमागमा के आउने भयो भन्दा यसरी कलेक्सन गर्छौँ, ABCD भन्ने आउने भयो। अब यो चाहिँ हाम्रो म्याथमेटिकल लर्निङ भयो। अब यो यसको सट्टामा हामीले के गर्न सक्छौँ भन्दा यो ABCD को सट्टामा हाम्रो यही कक्षाको पहिलो बेन्चमा, पहिलो दुईवटा बेन्चमा बस्ने स्टुडेन्टहरूलाई कलेक्सन गर्न किन नसक्ने? ज्ञानोदय माध्यमिक विद्यालयमा तपाईँको कक्षामा पढाउने टिचरहरूको लिस्टलाई सेट किन बनाउन नसक्ने? त्यसकारणले पहिला सेट के कारणले सेट हुन्छ, सेट भन्ने चाहिँ अवधारणा जस्तो दिमागमा हाम्रो सेटको चित्र आउनु पर्यो। जस्तो मैले तपाईँलाई यहाँनिर चाहिँ ल ह्यान्डसम बोइजहरू उठ्नुहोस् त भन्यो भने तपाईँ को उठ्नुहुन्छ? ल तपाईँ कोही पनि ह्यान्डसम हुनुहुन्न, कोही पनि उठ्नु भएन। ब्युटिफुल गर्ल्सहरू उठ्नुहोस् त, तपाईँ उठ्नु भएन। ट्यालेन्ट स्टुडेन्टहरू उठ्नुहोस् त, तपाईँ उठ्नु भएन। कमजोर स्टुडेन्टहरू उठ्नु त, तपाईँ उठ्नु भएन। किनभने यो त डिफाइन छैन, ठ्याक्कै तपाईँले डिफाइन गर्नै सक्नुहुन्न। यसको मतलब यो होइन नि तपाईँ सबै ब्युटिफुल छैन हुनुहुन्न, खतम हुनुहुन्छ त्यो होइन नि। ह्यान्डसम बोय चाहिँ यो क्लासमा छैन त्यो होइन नि। तर हामी चाहिँ उठ्न किन सकेनौँ? किनभने हामीले आफूले आफूलाई ह्यान्डसम भनेर डिफाइन गर्न सकेनौँ, आफूले आफूलाई ब्युटिफुल भनेर डिफाइन गर्न सकेनौँ। यसको त क्राइटेरिया छैन नि। त्यस कारणले समूहमा चाहिँ के त वेल डिफाइन भन्ने वर्डको युज भयो नि त। वेल डिफाइन कलेक्सन भनेको यत्तिकै होइन नि, थुत्न सक्नु पऱ्यो। जस्तो अब म्याथमा गत एक्जाममा 4 जिपिए ल्याउने उठ्नुहोस् त भन्यो भने तपाईँहरू उठ्नुहुन्छ। तपाईँलाई म्याथलाई सहज लाग्ने को को छ उठ्नुहोस् भन्यो भने सहज लाग्ने उठ्नुहुन्छ। त्यस कारणले अब हाम्रो दिमागमा चाहिँ त्यो किसिमको सेटिङ हुनु पऱ्यो। यो किसिमको सेटिङ चाहिँ हाम्रो दिमागमा छैन। पहिलो कुरा चाहिँ समस्या यही हो। दोस्रो भनेको चाहिँ हामीलाई फेरि सुन्न रमाइलो लाग्छ, टिचरले पढाउँछ कक्षामा पढ्न पनि रमाइलो लाग्छ। तर हामी चाहिँ जस्तो घरमा जान्छौँ, अब यहाँ पढ्छौँ रमाइलो लाग्छ बुझिन्छ, घरमा जान्छौँ बिर्सिन्छौँ। अब घरमा जाँदाखेरि दिनभरि गरेको कुरा चाहिँ के हुन्छ भन्दाखेरि दिमागमा रहिरहन सक्छ भन्ने पनि छैन। कहिलेकाहीँ फर्स्ट पिरियडमा म्याथ हुन्छ, तपाईँ धेरै सब्जेक्ट पढेर जानुभयो भने बेलुकासम्म बिर्सिसक्नुहुन्छ, अनि फेरि अप्ठ्यारो लाग्छ तपाईँ सुत्दिनुहुन्छ होइन। अनि त्यो कारणले एउटा चाहिँ कन्सेप्चुअल लर्निङ भएन, अवधारणात्मक सिकाइ भएन पहिलो। अनि दोस्रो कुरो चाहिँ जे सिकेको कुरा छ त्यसको अभ्यास भएन। अब हाम्रो देशभरिको स्थिति यही हो। के हो त भन्दाखेरि म्याथलाई जम्मा एक पिरियड दिइन्छ। तपाईँ कुन ब्याकग्राउन्डबाट आउनु भएको छ हामीलाई थाहा छैन। धेरै ब्याकग्राउन्डबाट, धेरै अब हाम्रो त सर यहाँ त लगभग लगभग 75 जिल्लाबाट हुनुहोला धेरै ठाउँबाट आउनु भएको छ, स्कुल कसरी पढ्नुभयो। कतिपय साथीहरू 2 महिना पढेर एसईई दिएर आएर पनि कलेज पढ्न आउनु भएको हुन्छ। कतिपय साथीहरू वर्षमा 2 महिना चाहिँ स्कुल पढेर 9बाट यहाँ पढ्न आउनु भएको पनि हुन्छ। त्यसकारणले फरक फरक किसिमको हाम्रो चाहिँ जुन यो अवस्था छ, सामाजिक अवस्था, मानसिक अवस्था, शारीरिक अवस्था पनि होला, यो फरक किसिमको अवस्था भएको स्टुडेन्टलाई फरक फरक तरिकाले हामी ट्रिट गर्न सक्दैनौँ। अब हामीले एकै मेसोमा एकै घानमा पढाउँछौँ हामी। तपाईँहरू जस्तो धेरै जसोको नियत के छ भन्दा सबै स्टुडेन्टहरूलाई इन्डिभिजुअल लर्निङ छैन। अब हामी कुनै स्टुडेन्टहरू चाहिँ जस्तो हजुरको चाहिँ के हुन्छ भन्दाखेरि राम्रो के अरे गर्न सकेन भने त्यसको कारण के हो? उसको फ्यामिलीमा प्रब्लम छ कि, घरमा समस्या छ कि, स्कुल आउने बाटो पो टाढा छ कि, होइन, बाटोमा कसैले डिस्टर्ब गरिरहेछ कि, कुनै कुराले मानसिक टर्चर छ कि, होइन। हामी म्याक्सिमम् 10 कक्षा पढ्ने स्टुडेन्ट त टिनेजमा हुन्छौँ नि, होइन, टर्चर गरिरहेछ कि भन्ने कुराले चाहिँ त्यो कुरालाई चाहिँ हामी केयर गर्न सकिरहेको हुँदैनौँ। तिनीहरूको दिमागमा चाहिँ त्यस्तो किसिमको तपाईँहरूमध्ये पनि कसैलाई परेको हुनसक्छ, त्यो किसिमले पनि हाम्रो म्याथ सिकाइमा चाहिँ असर परिरहेको हुन्छ। अब यो विभिन्न कुराहरू छ। त्यस कारणले हामीले चाहिँ मुख्य गरी अवधारणात्मक सिकाइ अथवा कन्सेप्चुअल लर्निङलाई फोकस नगर्नुको कारण हो जस्तो लाग्छ। अब यो हामी चाहिँ आज कम्पाउन्ड इन्ट्रेस्ट भन्ने च्याप्टरको सन्दर्भमा कुरा गर्छौँ। हामीले खालि के गऱ्यौँ भने जस्तो ब्याज त हामीले धेरै बच्चैदेखि सुन्दै आएको हो नि, घरमा पढ्दै पनि आएको हो, होइन। अनि फेरि ब्याज हाम्रो ड्याडी मम्मी अथवा मम्मी बुवाहरू, घरको दाइ दिदीहरूले यो फर्मुला सूत्र केही पनि प्रयोग नगरिकन हिसाब गर्नुहुन्छ, होइन। ब्याज निकाल्नुहुन्छ, ब्याजमा दिइरहनु भएको छ, पैसा लिइरहनु भएको छ ब्याजमा, होइन, सहकारीहरू चलिरहेछ। उहाँहरूले केही पनि फर्मुलाको प्रयोग नगरिकन यो ब्याजलाई सजिलै सल्भ गरिराख्नु भएको छ। तर हामी यति धेरै फर्मुलाहरू प्रयोग गर्छौँ तैपनि हामीलाई यो च्याप्टर गाह्रो लाग्छ, होइन। यसको कारण चाहिँ के हो भन्दाखेरि हामीले चाहिँ त्यो हामीले यहाँ पढेको कुरा त्यहाँको व्यवहारसँग जोड्न सकेनौँ। जस्तै कि साधारण ब्याज, सिम्पल इन्ट्रेस्ट भनौँ। यो सिम्पल इन्ट्रेस्ट भनेको सिम्पल इन्ट्रेस्ट भन्ने छ। सिम्पल इन्ट्रेस्टमा हामीलाई हाम्रो दिमागमा सिम्पल इन्ट्रेस्ट भन्ने बित्तिकै के आउँछ? हो, पिटिआर अपन 100 हो। खासमा हाम्रो मुख्य समस्या नै यही हो। के भन्छ, सिम्पल इन्ट्रेस्ट भन्ने बित्तिकै पिटिआर अपन 100 दिमागमा आउनु नै मुख्य समस्या हो। किनभने हामी म्याथलाई फोकस गऱ्यौँ, एन्सर निकाल्न फोकस गऱ्यौँ। खासमा चाहिँ यो सिम्पल इन्ट्रेस्ट भनेको के हो त भन्दाखेरि कुनै सर्टेन अमाउन्ट हामीले कुनै सर्टेन टाइमको लागि कसैलाई दियौँ नि त, दिएपछि त्यो पैसा त हाम्रो आफ्नो पैसा त रिटर्न भइहाल्छ। त्यो पैसा चलाए बापत उसले हामीलाई अरू केही थपेर दिन्छ नि, हो। त्यो थपेको अमाउन्ट चाहिँ के हो त? सिम्पल इन्ट्रेस्ट हो। थपेर दिने सावाभन्दा बाहिरको पैसा चाहिँ त्यो चाहिँ सिम्पल इन्ट्रेस्ट हो। अब यो सिम्पल इन्ट्रेस्ट किन भनिरहेछौँ भने दुई थरी इन्ट्रेस्ट हुन्छ, एउटा कम्पाउन्ड इन्ट्रेस्ट हुन्छ, अर्को सिम्पल इन्ट्रेस्ट हुन्छ। कम्पाउन्ड इन्ट्रेस्टमा चाहिँ के हुँदैन भने सावा मात्र दिएर सुख पाउँदैन। तपाईँले एक वर्ष अथवा 6 महिना अथवा त्यसको रेट हुन्छ, सर्टेन टाइममा तपाईँले सावा ब्याज फिर्ता गर्नु भएन भने, ब्याज दिनु भएन भने ब्याजको पनि पैसा दिनुपर्ने चाहिँ कम्पाउन्ड इन्ट्रेस्ट हो। तपाईँले 10 वर्षसम्म एउटा अमाउन्ट 1 लाख रुपियाँ चलाउनु भयो, 10% ब्याजमा चलाउनु भयो, 10 वर्षपछि एकैचोटि इन्ट्रेस्ट मात्रै दिन्छ भने, इन्ट्रेस्ट मात्रै तिर्दा पुग्छ भने त्यो चाहिँ के भयो त? सिम्पल इन्ट्रेस्ट भयो। अनि प्रत्येक वर्ष अथवा प्रत्येक 6 महिनामा इन्ट्रेस्टको पनि इन्ट्रेस्ट जोडिन्छ भने बल्ल कम्पाउन्ड इन्ट्रेस्ट भयो। अब अनि त्यसपछि बल्ल त्यो कम्पाउन्ड इन्ट्रेस्ट निकाल्ने कुरा सबैको पर्सेन्ट निकाल्ने, जस्तै कि पी भन्ने प्रिन्सिपल छ, पी भन्ने प्रिन्सिपलको आर भन्ने रेट छ, एक वर्षको ब्याज चाहिँ आर पर्सेन्ट अफ पी गर्नु पर्यो, अफ पी गर्नु पर्यो, एक वर्षको ब्याज हो यो। जस्तो 1 लाखको 10% छ भने 10% अफ 1 लाख गर्नु पर्यो नि, आर पर्सेन्ट अफ पी गर्नु पर्यो। अनि त्यसपछि एक वर्षको आयो यो, अनि त्यसपछि इन्टु अब कति वर्ष, 2 वर्ष छ भने इन्टु 2 गर्नु पर्यो, 3 वर्ष छ भने इन्टु 3 गर्नु पर्यो, अनि टी वर्ष छ भने इन्टु टी गर्नु पर्यो, हैन। यसरी अनि यो गर्नु पर्यो। खास त गरेको त यही हो, are percent of P, P भन्ने प्रिन्सिपल छ, त्यसको आर 10% छ भने 10%, 5% छ भने 5%, एक वर्षमा ब्याज आउँछ। त्यो आएको ब्याजलाई हामीले के गर्यौँ, त्यो एक वर्षको ब्याजलाई चाहिँ हामीले के अरे आर अपन 100 गर्नु पर्यो, पर्सेन्ट छ भने तपाईँलाई थाहा छँदैछ यो, अनि इन्टु पी गर्नु पर्यो, अनि इन्टु टी गर्नु पर्यो, अनि त्यसपछि बल्ल पिटिआर अपन 100 भएको। अब हाम्रो दिमागमा चाहिँ पहिला के आउनु पर्यो भन्दा इन्ट्रेस्ट भन्ने बित्तिकै सर्टेन अमाउन्टको कसैलाई चलाउन दिए बापत आउने थप पैसा भनेर बुझ्नु पर्यो। अब यो कसरी निकाल्ने भनेपछि मात्र यो कसरी क्यालकुलेट गर्ने भन्दा चाहिँ यो फर्मुला लगाएर क्यालकुलेट गर्ने भन्नु पऱ्यो क्या। यो फर्मुला लगाएर क्यालकुलेट गर्नुपर्ने, फर्मुला नलाई पनि क्यालकुलेट गर्न मिल्छ, तर हामीले फर्मुला लगाएर क्यालकुलेट गर्दा छोटो हुन्छ। यो चाहिँ क्यालकुलेट गर्ने तरिका हो क्या। सिम्पल इन्ट्रेस्ट भनेपछि हाम्रो दिमागमा PTR upon 100 बस्नु भएन। यो चाहिँ this is the method to calculate. यो क्यालकुलेट गर्ने जस्ट मेथड हो। जसरी अब यहाँ खोला बगिरहेछ, हामी यो खोला तर्न सक्छौँ, खोला तर्न त सक्छौँ नि, अहिले त भलाएको बेला सकिँदैन, तर हामी त्यहाँ पुलबाट हिँड्छौँ। किनभने अब खोला तर्ने काम झन्झटिलो छ नि त, जुत्ता खोल्नु पऱ्यो, हिलो लाग्छ, फोहोर लाग्छ, के के छ, विभिन्न कुरा भएर हामी पुलबाट तर्छौँ। यो फर्मुलाले चाहिँ पुलको काम गर्छ कि, तर फर्मुला आफै यात्रा त होइन नि त, हामी त हिँड्ने हो नि, होइन? यो फर्मुलाले चाहिँ पुलको काम गर्छ, यसलाई फर्मुलालाई चाहिँ त्यसरी बुझ्नु पऱ्यो, ठिक छ। अब क्वेसन्स, हामीले यो विशेष गरी स्कुल लेभलमा ज्यामितिलाई अलिक गाह्रो मान्ने अथवा बनाउने गरेका छौँ, होइन? अब हामीलाई सोसाइटीले पनि ज्यामितिलाई अलिक गाह्रो बनाइदिएको छ, यो त ज्योमेट्री पढ है, ज्योमेट्री पढ भनिएको छ, होइन? यो ज्योमेट्री चाहिँ जस्तो हामीले चाहिँ 3 पुस्ता अगाडिदेखिको ज्योमेट्रीको फोबिया छ क्या हामीलाई। 3 पुस्ता अगाडिदेखि मैले एसीमा बिगारेको, एसएलसीमा मेरो पालामा मैले बिगारेकै भनेको ज्योमेट्री हो, अरू मलाई सबै आउँथ्यो भनिदिनुहुन्छ, होइन? अनि त्यसपछि अङ्कलले पनि त्यही भन्नुहुन्छ, म खतरा मान्छे हो, ज्योमेट्रीको बाहेक अरू सबै आउँथ्यो भनिदिनुहुन्छ, होइन? त्यस कारणले गर्दाखेरि हाम्रो मन मस्तिष्कमा चाहिँ ज्योमेट्री भनेको गाह्रो चिज भन्ने भयो। त्यतिखेरको सिचुएसन र अहिलेको सिचुएसन फरक छ, कोर्स रिभिजन भएको छ, ज्योमेट्रीमा त्यति धेरै गाह्रो कुरा छैन। अहिले त झन् हाम्रो अनसिन थ्योरममा जम्मा 2 मार्क्सको हालेको छ, 2 मार्क्स 3 मार्क्सको आउँछ, एकदम सामान्य आउँछ। अनि त्यस कारणले ज्योमेट्रीलाई गाह्रो मान्नुपर्ने चाहिँ छैन। त्यसको कारण छ गाह्रो लाग्नुको कारण के हो भने हामीलाई पहिला प्लेन फिगर र यो सब प्लेन फिगर र सोलिड फिगर यो दुईटाको डिफ्रेन्सै थाहा छैन। कतिजनालाई त्यो छ भने गाह्रो हुन्छ, किनभने प्लेन फिगर भनेको मैले यहाँ ट्रायङ्गल बनाएँ, यो त प्लेन फिगर भयो, यो ट्रायङ्गल भनेको प्लेन फिगर भयो, यसको भोल्युम निकाल्न सकिन्छ? ट्रायङ्गलको भोल्युम निकाल्न सकिन्न है। ट्रायङ्गलको भोल्युम निकाल्न सकिन्न भनेको कुनै पनि प्लेन फिगरको भोल्युम निकाल्न सकिन्न। अनि कम्बाइन्ड सोलिड भनेको त्यसको भोल्युम निकाल्न सकिन्छ, एउटा त्यसमा जान जरुरी छ। त्यसपछि प्रिज्म पिरामिडबाट यो ट्रायङ्गल, रेक्ट्याङ्गल अनि स्क्वायरलाई छुट्याउनु पर्यो। त्यो प्रिज्म पिरामिड भन्दा यो फरक हो भन्ने हुनु पर्यो पहिलो। जब यो फरक हो भन्ने भइसके पछाडि हामीलाई चाहिँ बेसिक नलेज हुनु पर्यो, जस्तै ट्रायङ्गलको नलेज हुनु पर्यो, क्वाड्रिलेटरल भनेको के हो, प्यारलग्राम भनेको के हो, प्यारलग्राम र रेक्ट्याङ्गल हामीलाई उस्तै उस्तै लाग्छ है। अनि त्यसपछि गएर स्क्वायर र रम्बसमा के फरक छ, सबभन्दा पहिला बेसिकमा यसको डिफ्रेन्स जान्नु पर्यो, यो अब्जेक्टहरू राम्ररी चिन्नु पर्यो। अनि त्यसपछि बल्ल हामी ज्योमेट्रीको दुनियाँमा प्रवेश गर्छौँ। अब कक्षा 10 को ज्योमेट्रीमा के छ भन्दा हाम्रो दुईवटा च्याप्टरमा बाँड्छौँ हामीले, एउटा सर्कल छ, एउटा चाहिँ क्वाड्रिलेटरल एन्ड ट्रायङ्गल छ। यो क्वाड्रिलेटरल एन्ड ट्रायङ्गलको मा बेसिक कुरा भनेको ट्रायङ्गलको एरिया निकाल्ने कुरा छ, जुन हामीलाई सहज लाग्छ। ट्रायङ्गलको एरिया निकाल्ने कुरा एक पाटोमा छ, अर्को पाटोमा चाहिँ धेरैजना स्टुडेन्ट हामी झुक्किने भनेको चाहिँ थ्योरममा। थ्योरम भन्ने बित्तिकै हामीलाई ज्वरो आउँछ कतिजनालाई, हो यो छ। खासमा थ्योरम भनेको त एउटा फ्याक्ट न हो। जसरी मान्छेको हाम्रो दुईवटा कान छ भन्ने एउटा फ्याक्ट हो, होइन? यो दुईवटा कान छ भन्ने कुरालाई त यहाँ यो हो भनेर देखाउने हो नि त, प्रमाणित गर्ने अरू केही पनि छैन। मेरो दुईवटा कान छ, यी यति हो, सक्यो। अब अरू कुनै प्रुफ चाहियो? चाहिएन नि। अब मेरो नाम जित हो भनेर अरू के प्रुफ दिने त मैले? अब नागरिकता होइन, अब नागरिकता सबै ठाउँमा बोकेर हिँड्ने कुरो पनि भएन, होइन? हो, एउटा त परिचय अब त्यो अथराइज निकायमा दिने हो जस्तो। तर हामीलाई चाहिँ मेरो नाम आउने बित्तिकै त मेरो इमेज आउँछ नि। जस्तै निर्जला खड्का भनेर मलाई कसैले भन्ने बित्तिकै अब यो चस्मा लगाएको गोरो गोरो अनुहार भएको होइन, यो 10 कक्षाको आई सेक्सनमा पढ्ने केटी हो भन्ने आउँछ नि, होइन? जस्तो मैले विष्णु म्याम भने, अब विष्णु म्यामको फिगर त आइसक्यो नि त उसमा, होइन? हो, यस्तो खालको फिगर चाहिँ म्याथमा पनि आउनु पऱ्यो क्या। अब क्वाड्रिलेटरल प्यारलग्राम भन्यो, जस्तै हामीले प्यारलग्राम बनाउँछौँ, यस्तो किसिमको प्यारलग्राम हामीले बनायौँ। प्यारलग्राम भन्ने बित्तिकै अब यो बनाउँदाखेरि सरको प्यारलग्राम अलि मिलेन है भन्ने किसिमको कुरा आइसक्यो नि त दिमागमा, होइन? मैले हातले बनाइरहेको छु, होइन? अब मैले चाहिँ यो अब नमिले पनि मिलाउनुपर्छ, बुझ्नुपर्छ प्यारलग्राम भनेर भन्छु मैले, यो कुरा आयो। तर मैले यो है प्यारलग्राम भन्ने बित्तिकै तपाईँहरू हाँस्नुहुन्छ नि। मैले यसलाई प्यारलग्राम भन्यो भने तपाईँ हाँस्नुहुन्छ नि, किनभने प्यारलग्रामको इमेज त हाम्रो मस्तिष्कमा त यस्तो खालको परेको छ हैन, यस्तो खालको दुईटा अपोजिट साइडहरू प्यारलल हुने हैन, अपोजिट साइडहरू प्यारलल हुने र इक्वल पनि हुने हैन, यति कुरा न हो। अब यो भइसकेपछि डायगोनलहरूको रिलेसन के हुन्छ हैन भन्ने कुरा चाहिँ हामीले के गर्नु पर्यो, त्यो चाहिँ हामीले खोज्ने रिसर्च गर्ने विषयवस्तु भयो। अब हाम्रो यहाँ तीनवटा कुरा छ, तीनवटा थ्योरम छ प्यारलग्राममा बेसिकल्ली। जस्तो एउटै बेसमा बनेको, एउटै बेसमा यो बेस भयो, यो एबी भन्ने बेस भयो, यो एबी भन्ने बेसमा यहाँ चाहिँ एउटा यसरी प्यारलल लाइन छ, एबी भन्ने बेस छ, ल मानिलिउँ एक्सवाई भन्ने प्यारलल लाइन छ। यसमा चाहिँ के छ त भन्दा एबी भन्ने बेस र एक्सवाई भन्ने प्यारलल लाइन छ, यसमा एउटा प्यारलग्राम बनाउँ सकिन्छ? सकिन्छ है। ल यसमा चाहिँ एउटा प्यारलग्राम चाहिँ के बनाऊँ भन्दा ल यो खालको प्यारलग्राम बनाऊँ। ल यो प्यारलग्राम यो एउटा भयो, जस्तो यो प्यारलग्राम भयो, यसको नाम सिडी दिए पनि भयो, एबिसिडी भन्ने एउटा प्यारलग्राम भयो। अब अर्को प्यारलग्राम के बन्छ? यहाँ त हजारौँ यो एबी बेसमा यो प्यारलल लाइनमा त हजारौँ प्यारलल लाइनहरू बनाउन मिल्छ, प्यारलग्रामहरू बनाउन मिल्छ। त्यो हजारौँको सट्टामा हामीले चाहिँ अर्को एउटा बनाएर देखाउँछौँ। जस्तै कि त्यो भनेको चाहिँ के भयो भन्दा ल मानौँ अर्को प्यारलग्राम बनाउँछौँ हामी, जस्तो यो भयो, अनि त्यसपछि गएर यो भयो, जस्तो अब ल यो एउटा भयो, अनि अर्को भनेको चाहिँ यो तिनवटा एरोवाला हेरौँ। ल नाम के दिउँ? इएफ भनेर नाम दिउँ, ठिक छ है। ल अब यो दुईवटा प्यारलल लाइनहरू मतलब प्यारलग्रामहरूको एरिया इक्वल हुन्छ भन्ने कुरा हो। अब यसमा हामीले चाहिँ के गरेर हेर्नु पऱ्यो भने अब भर्खरै गर्न पनि सकिन्छ, घरमा गर्न पनि सकिन्छ। अब यहाँ हजारौँ प्यारलग्रामहरू बनाउन सकिन्छ भन्ने कुरा ट्राई गर्नु पऱ्यो, सकिन्छ नि होइन? 1000वटा प्यारलग्राम बनाउनु परे पनि म सक्छु भन्ने कुरा हुनु पऱ्यो, अनि तब मात्रै जस्तो खालको नि बन्छ नि त होइन। यो त यही बेस एबीमा हुनु पऱ्यो, यो बन्छ, ठिक छ है। ल यसरी यसलाई प्रुभ गर्नु पऱ्यो। यसको प्रुभ गर्ने दुईवटा तरिका छ। एउटा तरिका भनेको यो दुईवटा ट्रायङ्गललाई, ठिक छ, यो दुईवटा ट्रायङ्गललाई कन्गुरेन्ट देखाएर पनि सक्छौँ हामी। अर्को भनेको चाहिँ अब जस्तो प्यारलग्रामको एरिया भनेको बेस इन्टु हाइट हो नि, एउटा हाइट कन्स्ट्रक्ट गरेर पनि सक्छौँ हामी। अब जुन तरिका हामीलाई कम्फर्टेबल लाग्छ हामी त्यो तरिका युज गर्न सक्छौँ।
अब हामीले ज्योमेट्रीमा पढेको एउटा थ्योरम म गर्छु। त्यो चाहिँ हामीले सजिलो वेबाट गऱ्यौँ भने चाहिँ एकदमै सजिलो पनि छ, तर हामीले त्यसलाई नै कम्प्लिकेटेड सोच्न थाल्यौँ भने हामीले त्यसमै पनि प्रब्लम पाउन सक्छौँ। म चाहिँ एउटै बेसमा बनेको र एउटै प्यारलल लाइनमा बनेको दुईवटा ट्रायङ्गलको एरिया एउटै हुन्छ भनेर चाहिँ देखाउँछु। अब हामीले यहाँ एउटा ट्रायङ्गल बनाएका छौँ। अब यसको नाम चाहिँ हामीले यहीँ दिए अनुसार नै राख्न सक्छौँ। अब हामीले अर्को पनि ट्रायङ्गल बनाउँदाखेरि चाहिँ यो PQ चाहिँ बेस भयो, यो बेस दुइटै ट्रायङ्गलको लागि एउटै छ र एउटै प्यारलल लाइनमा बनेको छ। अब हामीले प्रुफ गर्दाखेरि चाहिँ अर्को लाइन ड्र गरेर यसलाई प्यारलल देखाएर पनि गर्न सक्छौँ, तर गर्नलाई सजिलो हुने चाहिँ हामीले एउटा हाइट ड्र गऱ्यौँ भने चाहिँ गर्नलाई सजिलो हुन्छ। त्यसैले मैले यहाँबाट एउटा इमेजिनरी लाइन ड्र गरिदिएँ। यो 90 डिग्रीमा ड्र भएको हुनाले चाहिँ यसलाई चाहिँ हामीले अब हाइट सपोज गर्न सक्छौँ। अब यसमा हामीले प्रुभ गर्न पर्ने हुन्छ एउटै बेसमा बनेको ट्रायङ्गलको एरिया चाहिँ सेम हुन्छ र एउटै प्यारलल लाइन मुनि भएको हुन्छ। र हामीले यसलाई प्रुफ गर्दाखेरि पहिला सुरु चाहिँ यसको वे हुन्छ, मेथड हुन्छ। मेथडमा चाहिँ पहिला सुरु हामीले स्टेटमेन्ट लेख्न पर्ने हुन्छ। The angle drawn between the same base and under the same parallel lines have the equal area. अनि यसको लागि हामीले अर्को लेख्न पर्ने हुन्छ कन्स्ट्रक्सन भनेर, and to proof and given also is required. अनि हामीले प्रुफमा चाहिँ दुईवटा स्टेटमेन्टबाटै हामीले यसलाई प्रुफ गर्न सक्छौँ। म टेबल बनाएर पनि देखाइदिन्छु।
हामीले यहाँ दुईटा ट्रायङ्गल लिएका छौँ र हामीले चाहिँ देखाउनु पर्ने हुन्छ। अब हामीले दुइटैको एरिया इक्वल छ भनेर देखाउनको लागि एउटा स्टेटमेन्ट लेख्यौँ र प्रुफ लेख्यौँ। अब स्टेटमेन्ट हेर्दाखेरि हामीले पहिला सुरु ट्रायङ्गल PQR को एरिया देखाउँछौँ। ट्रायङ्गल PQR मा हामीलाई सबैलाई थाहा भएकै कुरा हो, ट्रायङ्गलको एरिया फाइन्ड गर्नलाई 1/2 बेस इन्टु हाइट नै युज गर्छौँ र यसमा बेस रहेको छ P र Q अनि हाइट रहेको छ S, अनि एउटा यसको नाम पनि दिन्छु T भनेर मैले यसलाई नाम दिएँ। S र T चाहिँ हाम्रो हाइट भएको छ। अब हामीले इन ट्रायङ्गल PQR गर्छौँ। अब यो प्रुफ गर्दाखेरि चाहिँ हामीले सेम सेम एरिया देखाउनको लागि हाम्रो दुइटैमा बेस एउटै भएको छ, PR र PR नै छ अनि हाइट पनि ST नै ST भएको हुनाले हामीले यतापट्टि एरियाको फर्मुला भनेर रिजन लेखिदिएका छौँ र सेकेन्डमा पनि रिजन चाहिँ फर्स्टको जस्तै हुने भएकोले सेम एज वान गरिसकेपछि थर्डमा area of PQR equals to area of triangle PSQ prove भएको छ र यसको लागि रिजन चाहिँ हामीले फ्रम स्टेटमेन्ट 1 एन्ड 2 गर्न सक्छौँ र यसरी नै प्रुभ हुन्छ।
नमस्ते, मेरो नाम जनार्दन नेर हो। म ज्ञानोदयमा कक्षा 12 मा पढ्छु। धेरै विद्यार्थीहरू फेल किन हुन्छन् बारेमा भन्न गइरहेको छु। खासमा चाहिँ म्याथमा फेल हुनुको कारण विद्यार्थीको एउटा कन्फिडेन्स पनि हो र अरूले मलाई के भन्ला यस्तो पनि हो। सुरुमा एउटा स्टुडेन्ट 4-5 कक्षामा 6 कक्षामा त्यति बेलासम्म चाहिँ म्याथको बेसिक्सहरू पढाउँछन्। तब चाहिँ एउटा कुनै पनि विद्यार्थी, सबै विद्यार्थीहरू चाहिँ पढाइप्रति त्यति सिरियस चाहिँ हुँदैनन्। किन भन्नुपर्दाखेरि अब जीवन भनेको के हो भन्ने नै बुझ्या हुँदैनन् तिनीहरूले। र जब बिस्तारै क्लासहरू बढ्दै जान्छ र क्लासमा जटिल जटिल कुराहरू सिकाउन थाल्छन्, जटिल जटिल कुरा सिकाउन थालेपछि उनीहरूको मनमा डर बस्छ कि ला मेरो साथीलाई त आउने रहेछ, मलाई त आउँदैन। र टिचरहरू पनि नेपालमा धेरै जस्ता टिचरहरू पनि के हुन्छ भन्नुपर्दाखेरि यो क्लासका सबैलाई चाहिँ के हुन्छ भन्नुपर्दाखेरि सबै जान्ने नै छन् सोच्ने हुनुहुन्छ के मतलब।
मेरो नाम सक्षम पौडेल हो। म 10 कक्षामा अध्ययनरत छात्र हुँ। म्याथ त्यति गाह्रो विषय पनि होइन र ज्ञानोदयमा हाम्रा म्याथ टिचरहरूले एकदमै बुझ्ने तरिका र बुझ्ने तरिकामा पढाउने गर्नुभएको छ। र
रोजिना पौडेल, म क्लास 12बाट। I think math पढाउनको लागि चाहिँ हाम्रो यो क्लासमा भएको स्मार्ट बोर्डले एकदमै हामीलाई हेल्प गरेको छ।
म विष्णु घिमिरे रिमाल, ज्ञानोदय माध्यमिक विद्यालय अहिले प्रधानाध्यापकको भूमिकामा कार्यरत छु र काम गरिरहेको छु।
कति वर्षदेखि?
यो प्रधानाध्यापक भएर काम गरेको धेरै भएको छैन, 6-7 महिना मात्रै हुँदैछ। यो विद्यालयमा काम गरेको चाहिँ 10 वर्षभन्दा बेसी भइसक्यो।
यो ज्ञानोदय माध्यमिक विद्यालय काठमाडौँ उपत्यकामा सबैभन्दा धेरै विद्यार्थीहरू भएको स्कुल हो। 4722 जना यहाँ अध्ययनरत छन्। यति धेरै विद्यार्थीहरू यहाँ आउनुको राज, यसको सफलताको पछाडि के छ कहानी?
यसको मूल परिपाटी अथवा भनेको यो आज भएको कुरा होइन, यहाँभन्दा अगाडि भएका त्याग, तपस्या र बलिदान। जतिखेर यो विद्यालयमा पूर्व प्रावि तह खुल्यो र ती विद्यार्थीहरू 52मा गएर एसई दिए र त्यहाँबाट नै यसको चाहिँ एसईको नतिजा राम्रो हुन थाल्यो। त्यसपछि अभिभावकहरूले पत्याउन थाल्नुभयो र विद्यार्थी सङ्ख्या बढ्दै गएर अहिलेसम्म यहाँसम्म ल्याइ पुर्याउनको लागि विद्यार्थी, अभिभावक र शिक्षकको भूमिका महत्त्वपूर्ण हुन्छ र यहाँसम्म विद्यार्थी आइपुग्नुको मूल कारण चाहिँ हाम्रो नतिजा प्रकाशन नै हो। अभिभावकहरूले विश्वास गर्ने ठाउँ नतिजा हो र नतिजाकै कारणले यहाँसम्म आइपुग्नु भएको छ र यो त्रिकोणात्मक सम्बन्धले चाहिँ यो विद्यालय बलियो बनिरहेको छ।